नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल विमर्शको यो 30औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पछिल्लो साता अर्थात् यही साता नै नेपालमा चाहिँ महत्त्वपूर्ण चाहिँ राजनीतिक घटनाक्रमहरू देखिएका छन्। विशेष गरेर चाहिँ नेकपा एमालेको महाधिवेशन र त्यसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पुनः तेस्रो कार्यकालको लागि छानेको छ भने दोस्रो नेपालको राजनीतिमा एउटा अत्यन्त चर्चित चेहरा रवि लामिछाने जेलबाट रिहाई भएको स्थिति छ भने तेस्रो भारतीयहरूको अनौपचारिक निमन्त्रणा र अनौपचारिक भ्रमणमा पूर्व राजा ज्ञानेन्द्र शाह गएको परिस्थिति र यिनै तीनवटा विषयको सेरोफेरोमा बसेर चाहिँ अब हामीले नेपालको राजनीति कतातिर जाँदैछ भन्ने कुरा चाहिँ यी डटहरूलाई, यी तीनवटा डटहरूलाई हामीले जोडेर हेऱ्यौँ भने पक्कै पनि नेपालको राजनीति अब कुन दिशामा जाँदैछ भन्ने कुरा चाहिँ केही अनुमान लगाउन सकिने अवस्थाहरू छ र केही तथ्यहरूले पनि पुष्टि गर्ने कुराहरू यहाँनिर हामी भेट्टाउन सक्छौँ। अब आउँ आजको चाहिँ प्रसङ्गलाई अगाडि बढाउँ, आजको चाहिँ बहसलाई अगाडि बढाउँ। यसभन्दा अगाडि म आदरणीय दर्शकहरूलाई, मेरा सामाजिक परिवारका सम्पूर्ण सदस्यहरूलाई यदि हाम्रो यो चाहिँ बहसलाई यहाँले मन पराइरहनु भएको पक्कै पनि हामीले पाएका छौँ र यसलाई निरन्तर रूपमा अगाडि लिएर जानको लागि यहाँहरूले सहयोग पनि पक्कै गर्नुहुनेछ। यसका लागि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरेर, उद्धव सिग्देल च्यानल हो, यसलाई सब्सक्राइब गरेर र यसलाई बढी से बढी लाइक र कमेन्ट गरेर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। र अब जाउँ आजको चाहिँ बडा चाखलाग्दो विषय छ। वास्तवमै जेनजी मुभमेन्टपछि यो राष्ट्र कतातिर जान्छ सबैलाई अलमल भइरहेको स्थिति थियो र चुनावको घोषणा भएको थियो, पक्कै पनि चुनाव हुन्छ होला, चुनावपछि चाहिँ एक खालको वातावरण निर्माण हुने र त्यसपछि गएर कोमामा गएको संविधान फेरि चाहिँ एक्टिभेट भएर चाहिँ अगाडि आउँछ भन्ने सबैले अनुमान गरिएको थियो र अहिलेको चाहिँ जुन परिदृश्य छ त्यो परिदृश्य पनि त्यसतर्फ नै लक्षित भएको चाहिँ देखिन्छ। तर पुराना राजनीतिक दलहरू एमाले त मुखर रूपमा नै जेनजीको जुन घटना भयो गत भदौ 23 र 24 गते, तत्पश्चात चाहिँ जब चाहिँ सार्वजनिक भएर बोल्न थालिसकेपछि उनीहरूले पक्कै पनि के भनेको थियो भन्दाखेरि चाहिँ संसदको पुनर्स्थापना मात्रै उनीहरूले एकहरू रटान लगाइरहेको स्थिति थियो र पछिल्लो समय तत्कालीन प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो महाधिवेशनको उद्घाटनकै दिन संसदको चाहिँ पुनर्स्थापनालाई चाहिँ बडो जोडतोडका साथ, बडो हुङ्कारका साथ उठाउनु भएको थियो र त्यसले संसद पुनर्स्थापनालाई चाहिँ एउटा चाहिँ जोडबल दिएको स्थिति पक्कै पनि थियो भने केही सङ्केतहरू संसद पुनर्स्थापना हुन्छ कि भन्ने त्यहाँबाट पनि चाहिँ अनुमान लगाउन सकिने चाहिँ अवस्था हो। र त्यसमाथि नै पछिल्लो समयमा अदृश्य रूपमा, अप्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेसका नेता पार्टी सभापति शेरबहादुर देउवाले पनि चाहिँ सायद त्यसैतर्फ पनि एउटा अप्रत्यक्ष रूपमा भित्री रूपमा चाहिँ त्यसलाई सहयोग गरेको हो कि भन्ने खालको आशंकाहरू पनि चाहिँ आएको स्थिति छ भने पुराना राजनीतिक दलहरू अहिले चुनावभन्दा पनि अथवा पुरानो राजनीतिक दलको नेतृत्व अहिले चुनावभन्दा पनि संसद पुनर्स्थापनालाई नै उनीहरूले जोड दिएको देखिन्छ। र त्यसका पछाडिका चाहिँ मूलभूत कारणहरू के हुन् त भन्दा उनीहरू अहिले वास्तवमै चाहिँ चुनाव फेस गर्नको लागि चाहिँ निकै नै प्रतिकूल परिस्थिति चाहिँ रहेको उनीहरूको अनुमान हुन सक्छ, त्यो स्वाभाविक पनि हो। भने यो चाहिँ जुन संसद पुनर्स्थापना, त्यसपछि चुनाव र तत्पश्चात चाहिँ नेपालमा चाहिँ कोर्स करेक्सन हुन्छ कि भन्ने खालको चाहिँ जुन विषयहरू हो, यो विषयहरूलाई लिएर आज पक्कै पनि चाहिँ हामीले विहङ्गम बहस गर्नै पर्ने चाहिँ अवस्था आएको छ। र अब पहिलो कुरा पहिलो विषय कहाँबाट उठान गरौँ भन्दाखेरि रवि लामिछानेजीको जुन रिहाई हो त्यो रिहाईले चाहिँ एक खालको चाहिँ राष्ट्रिय राजनीतिमा तरङ्ग नै लिएर आएको छ।
र यो तरङ्ग कसलाई लिएर आएको छ भन्दाखेरि चाहिँ विशेष गरेर उनका समर्थकहरूमा चाहिँ एक खालको खुसी छाएको छ र पक्कै पनि हिजो जुन गुम्दै गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको छवि हो, त्यो छविमा चाहिँ एकाएक उचाइ भर्ने कामहरू चाहिँ त्यसले गरेको पक्कै पनि देखिन्छ र जसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता एवं उनका समर्थकहरू अत्यन्त उत्साहित भएको स्थिति पक्कै पनि देखिन्छ र पक्कै पनि आफ्नो सभापति जेलबाट रिहाई हुँदै गर्दाखेरिमा उत्साहित हुनु स्वाभाविक नै हो। भने यसभित्रका अन्तर्यहरू के के हुन सक्लान् त भन्यो भन्दाखेरि पहिलो चाहिँ रवि लामिछानेजीको रिहाईको अन्तर्य भनेको चाहिँ करिब करिब जुन नेपाली नागरिकले अनुमान गरेको छ, नेपाली नागरिकको जुन जुन बुझाइ छ त्यो बुझाइ अनुसार एउटा स्वाभाविक प्रक्रियाको रूपमा पनि लिनुपर्छ। अर्थात् नेपाली नागरिकले के बुझ्यो भन्दा रवि लामिछानेले भन्दा कैयौँ गुणा बेसी यो देशलाई चाहिँ भ्रष्टाचार गर्ने, सहकारी ठगी गर्ने लगायत सङ्गठित अपराध गर्नेहरू खुल्लम खुल्ला रूपमा बाहिर र चाहिँ राजनीतिको चाहिँ माथिल्लो ओहदासम्म चाहिँ रहिरहेको अवस्थामा चाहिँ रवि लामिछानेलाई चाहिँ जसरी फसाउने काम गरियो भनेर चाहिँ आम नेपालीको बुझाइ हो, फसाउने काम गरियो भनेर भनियो। वास्तवमा चाहिँ रवि लामिछानेबाट कुनै किसिमको चाहिँ त्रुटि भएको छ भन्ने कुराहरूलाई नेपाली नागरिकले स्वीकार गर्नुभन्दा पनि चाहिँ उनलाई फसाइएको भन्ने कुराको चाहिँ जुन बुझाइ छ त्यो बुझाइको कारणले गर्दाखेरि उनीप्रतिको चाहिँ जुन क्रेज हो त्यो क्रेज चाहिँ त्यति नै, अर्थात् उनीप्रतिको चाहिँ जुन एउटा लगाव हो, उनीप्रतिको जुन एउटा विश्वास हो, त्यो विश्वास बरकरार नै भएको चाहिँ स्थिति देखिन्छ। भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि रवि लामिछानेजीलाई जसरी एउटा चाहिँ जेल यात्रासम्मको चाहिँ स्थितिमा पुर्याइयो त्यो पक्कै पनि चाहिँ तत्कालीन चाहिँ नेकपा एमालेको नेतृत्वको चाहिँ सरकार र त्यसपछि गएर त्यसको सहयोगी नेपाली काङ्ग्रेसकै भूमिका छ भन्ने कुराहरूमा लुकेको पनि छैन र उनीहरूकै कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ जेल यात्रासम्म चाहिँ पुर्याइयो। र उनीहरूले विशेष गरेर पुराना राजनीतिक दल नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसले के कुरा चाहिँ बुझ्न सकेनन् भन्दा रवि लामिछानेलाई बाहिर राखेर चाहिँ मुद्दा चलाएको भएदेखि परिस्थिति एउटा निर्माण हुन सक्थ्यो, तर जसै चाहिँ उनलाई चाहिँ जेलमै लगेर राखेर चाहिँ जुन मुद्दा चलाउने चाहिँ कामहरू गरियो त्यो पहिलाका नजिरहरूलाई हेर्दाखेरिमा पनि त्यति उपयुक्त थिएन, जसले गर्दाखेरि रवि लामिछानेलाई एउटा ठुलो नेताको रूपमा चाहिँ स्थापित गरेको पक्कै पनि हो। त्यसले गर्दाखेरि रवि लामिछानेजी जति दिन जेलभित्र बसे उनको उचाइ त्यति नै बढ्दै गयो र पछिल्लो समयमा त यस्तो भइसकेको थियो कि उनलाई भेट्न जानेहरूको चाहिँ लर्को नै लागिसकेको थियो। अर्थात् उनी जेलमा हुँदै गर्दाखेरिमा, उनी नक्खु जेलमा हुँदै गर्दाखेरिमा चाहिँ कति सेलिब्रिटीहरू, कति पोलिटिसियन्सहरू, कति चाहिँ अन्य क्षेत्रका चाहिँ व्यक्तिहरू जो आफूलाई चाहिँ राष्ट्रिय व्यक्तित्वकै रूपमा चाहिँ प्रस्तुत गर्छन्, उनीहरू सबै भेट्न जाँदै गर्दाखेरिमा चाहिँ उनको कद कति, राजनीतिक कद कति माथि पुगिसकेको रहेछ भन्ने कुरा हामी त्यसबाट नै अनुमान गर्न सक्छौँ। त्यसर्थ नेपाली काङ्ग्रेस र नेकपा एमाले रवि लामिछानेजीलाई नेता बनाएको यसमा कुनै दुविधा छैन। त्यसकारण चाहिँ उनी ठुला नेता भए र अस्ति छुट्दै गर्दाखेरिमा भैरवामा उनले दिएको चाहिँ छोटो वक्तव्यमा के देखिन्थ्यो भन्दा 30-35 वर्षमा नेपाली काङ्ग्रेस र नेकपा एमाले लक्षित उनको जुन जुन अभिव्यक्ति थियो, यिनले देशलाई लुटेर जुन बर्बाद बनाएका छन् त्यसको तुलनामा चाहिँ आफूलाई गरेको अन्याय केही पनि होइन। त्यसकारण चाहिँ उनी एउटा चाहिँ यिनले चाहिँ जुन गरेको चाहिँ हिजोको कुकृत्य हो, त्यो कुकृत्यहरूको बारेमा जुन रूपमा चाहिँ प्रस्तुत भएका थिए त्यसबाट स्पष्टै सङ्केत के मिलेको छ भन्दा रवि लामिछानेजी अब नेपालको राजनीतिमा चाहिँ एक खालको वेभ नै लिएर आउनेछन् भन्ने कुरा चाहिँ त्यसबाट स्पष्ट नै हुन गएको छ। त्यसले गर्दाखेरि त्यो एउटा र त्यसपछि गएर आज उनले चाहिँ चितवनमा जुन खालको चाहिँ वक्तव्यहरू दिए त्यो स्पष्ट छ, नेपाली काङ्ग्रेस नेकपा एमाले र त्यसमा पनि चाहिँ नेकपा एमालेलाई बढी रक्षित गरेर जुन भदौ 23 गतेको चाहिँ घटना र त्यसपछिको 24 गतेको घटनालाई उनले जसरी चाहिँ व्याख्या र विश्लेषण गरेका छन् र त्यसमाथि पनि जेएनजीहरूको रगतको एक थोपो पनि खेर जाँदैन भनेर चाहिँ जुन एउटा उनले चाहिँ हुङ्कार गरेका छन् त्यसबाट स्पष्टै छ कि नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई आगामी निर्वाचन भने अत्यन्त चाहिँ चुनौतीपूर्ण हुँदैछ भन्ने कुरा चाहिँ हामी त्यसबाट पनि सहज रूपमा अनुमान गर्न लगाउन सक्छौँ। र उनी चितवन गएर बिना तयारी र जुन तहको चाहिँ भिड त्यहाँनिर जुट्यो त्यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि रवि लामिछाने अब देशको कुनै पनि कुनामा जान्छन् भने त्यही तहको भिड र त्यो एउटा समर्थन चाहिँ उनले थप आर्जन गर्दै जाने र त्यसबाट चाहिँ परम्परागत राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई निकै नै ठुलो धक्का दिने स्थिति एउटा देखिन्छ। भने अर्को रवि लामिछानेको रिहाई सँगसँगै यो देशको कोर्स कता जाँदैछ भन्ने कुरा करिब करिब यसले सङ्केत गरेको स्पष्ट नै छ कि यो देशमा जसले प्रभाव पहुँच र यसको भूराजनीतिमा जसले चाहिँ पकड जमाएको छ उसले पक्कै पनि अब पुराना राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अब सत्तामा आउन नदिने खालको चाहिँ करिब करिब पृष्ठभूमि निर्माण गरेको यसबाट चाहिँ हामी बुझ्न सक्छौँ। किन भनेर भन्दा रवि लामिछाने बाहिर आउँदै गर्दाखेरिमा जुन नयाँ चाहिँ गठन गरिएका राजनीतिक दलहरूदेखि लिएर ती सबैलाई एकै ठाउँमा चाहिँ जोड्ने परिस्थिति चाहिँ निर्माण हुन्छ। अब यसले चाहिँ केही समय लिएला तर चाहिँ ती सबै नयाँहरूलाई चाहिँ सबैलाई जोड्ने काम भनेको चाहिँ रवि लामिछानेजीको चाहिँ नेतृत्वमै हुने र उनले सबैलाई जोडेर भोलि चुनावमा जाँदै गर्दाखेरिमा चाहिँ पुराना दलहरू चुनावमा प्रतिस्पर्धा गर्नको लागि निकै नै कठिन पर्ने भएको कारणले गर्दाखेरि सम्भवतः सुशीला कार्कीजीको, श्रीमान सुशीला कार्कीजीको नेतृत्वको जुन सरकार छ त्यो सरकारको चाहिँ नेतृत्व गरिरहनु भएको चाहिँ श्रीमान सुशीला कार्कीले नै भन्नुभएको थियो कि छिटोभन्दा छिटो चुनाव गराएर चाहिँ नयाँ चाहिँ राजनीतिक नेतृत्वलाई चाहिँ सत्ता हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्ने खालको जुन उहाँको अभिव्यक्ति हो, सम्भवतः रवि लामिछानेजीको रिहाईसँगै एउटा चुनावको सम्भावना चाहिँ बढेर गएको स्थिति पक्कै पनि देखिन्छ, जसले गर्दाखेरि नयाँहरू चाहिँ पक्कै पनि भोलि चाहिँ अनुमोदित भएर आउने अवस्थाहरू पनि यसले सङ्केत गरेको छ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ परम्परागत पुराना राजनीतिक दलहरूलाई सदाका लागि सत्ताबाट विस्थापन गर्नको लागि रवि लामिछानेजीको रिहाई एउटा कोसेढुङ्गो साबित हुन सक्छ भन्ने कुरा चाहिँ यसबाट सहजै अनुमान गर्न सकिन्छ। सम्भवतः फागुन 21 मा चुनाव नभए पनि तत्पश्चात चाहिँ अनुकूल चाहिँ समयमा चाहिँ चुनाव चाहिँ हुने र चुनाव हुँदै गर्दाखेरि चाहिँ नयाँहरू नै आउने स्थितिको जुन निर्माण भएको छ पक्कै पनि यसमा चाहिँ नेपालको भूराजनीतिमा खेल्नेहरू जुन शक्ति केन्द्रहरू छन् उनीहरूको चाहिँ इच्छा पनि त्यसै हो। र चुनाव के का लागि भन्दाखेरि चाहिँ यो कोमामा गइसकेको संविधानलाई फिर्ता गर्नको लागि, अर्थात् यही व्यवस्था यही प्रणाली जसले चाहिँ परिणाम नै दिन सकिरहेको छैन यसैलाई चाहिँ अगाडि लिएर जाने र आफ्ना चाहिँ भूराजनीतिक जति पनि चाहिँ स्वार्थहरू ती स्वार्थहरू चाहिँ भोलि आउने नयाँ सरकारबाट चाहिँ परिपूर्ति गर्ने चाहिँ जुन उद्देश्य र ध्येय देखिएको छ शक्ति राष्ट्रहरूको, विशेष गरेर नेपालमा प्रभाव पार्ने शक्ति राष्ट्रको, सायद रवि लामिछानेजीको यो रिहाई त्यसै दिशातर्फ चाहिँ सङ्केत गरिरहेको चाहिँ स्थिति देखिन्छ। भने दोस्रो स्थिति के देखिन्छ भनेर भन्दाखेरि करिब करिब नेकपा एमाले र चाहिँ नेपाली काङ्ग्रेस चाहिँ संसद पुनर्स्थापनामा चाहिँ जुन एउटा चाहिँ जोड दिइरहेका छन् त्यो संसद पुनर्स्थापनासँगै फेरि पनि त्यहाँनिर चाहिँ एउटा नयाँ खालको चाहिँ सरकार बन्ने र केही सहमतिहरू गरेर फेरि संसदलाई विघटन गरेर चुनावमै जाने स्थिति पनि रहन सक्छ। त्यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ सरकारको नेतृत्व गर्ने र सम्पूर्ण बाँकी रहेका दलहरूलाई चाहिँ त्यो सरकारमा चाहिँ जोड्ने र त्यसमा चाहिँ विशेष गरेर अहम भूमिकासहित गृहमन्त्रीको रूपमा चाहिँ रवि लामिछानेले लिएर आएर त्यो सरकारले चुनाव गराउने चाहिँ परिस्थितिको निर्माण हुने पनि करिब करिब त्यसतर्फ यदि संसद पुनर्स्थापना भने त्यो स्थिति आउन सकेन र जहाँ नेकपा एमाले चाहिँ एमालेलाई प्रतिपक्षको रूपमा चाहिँ राख्ने र चाहिँ सत्ताभन्दा बाहिर राखेर चाहिँ एमालेलाई चाहिँ पनि चुनावमा लिएर जाने यो एउटा परिस्थितिको निर्माण हुन सक्ने स्थिति त्यो देखिन्छ। भने अर्को चाहिँ संसद पुनर्स्थापना भइसकेपछि डेमोक्रेटिक एलायन्सेसहरूलाई चाहिँ एक ठाउँमा राखेर अर्थात् डेमोक्रेटिक फोर्सेसहरूलाई एक ठाउँमा राखेर बाँकी चाहिँ कम्युनिस्ट फोर्सेसहरूलाई चाहिँ किता काट गर्ने अथवा अर्कोतिर राखेर एउटा चुनावी सरकार निर्माण गरेर र संविधानमा केही संशोधन गरेर अगाडि जाने स्थिति पनि रहन सक्छ। तर संविधान संशोधन भने चाहिँ निकै नै जटिल हुने भएकोले चाहिँ सम्भवतः संसद पुनर्स्थापना हुनुभन्दा अगाडि नै चाहिँ ती खालका सहमतिहरू भएर राजनीतिक दलहरू र त्यसपछि गएर जेनजी र त्यसपछि गएर चाहिँ यो सरकारका बिचमा त्यो सहमतिहरू भएको अवस्थामा चाहिँ संसद पुनर्स्थापनापछि एउटा कोर्स त्यतापट्टि पनि जाने सम्भावनाहरू देखिएको छ। र हामीले हरेक सम्भावनाहरूलाई राजनीति भनेको सम्भावनाहरूको खेल भएको हरेक सम्भावनाहरूलाई हामीले एक एक गरेर चाहिँ केलाउनु पर्ने चाहिँ स्थिति पक्कै पनि देखिन्छ।
र सम्भवतः संसद पुनर्स्थापना हुँदै गर्दाखेरिमा चाहिँ पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले जुन तहमा सोचेको छ कि भोलि पनि फेरि हाम्रो रजगज फिर्ता हुन्छ भन्ने कुरा चाहिँ त्यो पक्कै पनि होइन। किन भनेर भन्दाखेरि भदौ 23 र 24 गतेको जुन घटना हो त्यो घटनाको पृष्ठभूमिलाई श्री सर्वोच्च अदालतले पनि, सम्मानित सर्वोच्च अदालतले पनि त्यसतर्फ सङ्केत नै गरिसकेको छ कि त्यो दुई दिनको घटनालाई ध्यानमा चाहिँ राख्नुपर्छ संसद पुनर्स्थापनाको चाहिँ बहस गर्दाखेरि भनेर चाहिँ जुन प्रारम्भिक टिप्पणीहरू गरेको थियो त्यसले पनि चाहिँ संसद पुनर्स्थापनाको जुन कुरा छ त्यो कुरालाई चाहिँ सहज रूपमा चाहिँ फुकाउन सक्ने स्थिति चाहिँ छैन। तर संविधान त यही संविधानलाई नै चाहिँ आधार मानियो भने यदि सर्वोच्चले हेरिङ सुरु गर्छ भने त्यसको चाहिँ विदिन अ विकमा चाहिँ करिब करिब संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ, किनभने संविधानले चाहिँ संसद विघटनको चाहिँ स्थितिलाई चाहिँ देख्दैन। र संसद पुनर्स्थापना भइसकेपछि चाहिँ दुईवटा चाहिँ महत्त्वपूर्ण सवालहरू चाहिँ उठ्नेछन् कि राष्ट्रपति रामचन्द्र पौडेलले जुन असंवैधानिक तौरबाट चाहिँ सुशीला कार्की नेतृत्वको सरकारलाई चाहिँ निर्माण गरे त्यो संविधानका दृष्टिले, आन्दोलनका दृष्टिले फेरि त्यहाँनिर चाहिँ भन्ने त्यति स्थिति नहोला, तर संविधानका दृष्टिले चाहिँ संविधान यदि चाहिँ संसद पुनर्स्थापना हुन्छ भने त संविधान एक्टिभ हुँदै गर्दाखेरिमा त राष्ट्रपतिले गरेको त्रुटि र सरकारको अवस्था के हुने भन्ने कुरा चाहिँ जटिल प्रश्न भएर आउँछ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रपतिको चाहिँ जुन भूमिका हो त्यो भूमिकालाई पनि संसदले प्रश्न गर्न सक्ने भएको कारणले गर्दाखेरि थप त्यसले पनि चाहिँ राजनीतिलाई गिजोल्न सक्ने स्थिति भएको कारणले गर्दाखेरि संसद पुनर्स्थापना पनि एउटा चुनौती नै हो। तर सहमतिका आधारमा त्यो सहमति त कस कसको भन्दाखेरि चाहिँ जति पनि स्टेक होल्डरहरू छन्, अहिलेको चाहिँ स्टेक होल्डरहरू हेर्दै गर्दाखेरिमा चाहिँ जेनजी एउटा स्टेक होल्डर होस्, चाहे नक्कली होस् कि सक्कली होस्, अर्थात् चाहिँ पुराना राजनीतिक दलहरू एउटा स्टेक होल्डर भयो भने नयाँ राजनीतिक दलहरू पनि एउटा स्टेक होल्डरको रूपमा चाहिँ आउने नै छन्। र ती स्टेक होल्डरको रूपमा आउँदै गर्दाखेरिमा सम्भवतः एउटा सहमति भयो भने संसद पुनर्स्थापनाको एउटा सम्भावनालाई चाहिँ इन्कार गर्न सक्ने स्थिति चाहिँ देखिँदैन। र एउटा संसद पुनर्स्थापनाको चाहिँ स्थितिलाई चाहिँ कहाँनिर पनि हेर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि चाहिँ एउटा त्यसतर्फ पनि बलियो सम्भावनालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुपर्छ त भन्दा संसद पुनर्स्थापना भयो भने त्यसपछिको चाहिँ सम्पूर्ण संसद लगायत चाहिँ भोलिको चाहिँ जुन परिस्थितिहरू परिवेश हुन्छ त्यसको चाहिँ सम्पूर्ण चाहिँ तारो भनेको नेपाली सेना नै हुनेछ। किन भन्दाखेरि नेपाली सेनाले 24 गतेदेखि करिब करिब सुशीला कार्कीको सरकार नआउन्जेलसम्मको चाहिँ जुन एउटा पावर एक्सर्साइजको चाहिँ स्थिति त्यहीँ देखियो र त्यो एक्सर्साइज गर्यो, त्यसबाट पुराना राजनीतिक दलहरू र इभन नयाँ राजनीतिक दलहरू पनि चाहिँ सेनाको चाहिँ जुन भूमिका हो त्यो भूमिकाप्रति चाहिँ सकारात्मक छैनन् र सेनाप्रति चाहिँ प्रहार गर्ने काम र सेना लक्षित चाहिँ आज टिका टिप्पणीदेखि लिएर चाहिँ जुन खालको फायर खोल्ने काम चाहिँ विशेष गरेर चाहिँ मिडियादेखि लिएर चाहिँ इभन सोसियल मिडियासम्ममा पनि र एउटा किताका चाहिँ जुन आफूलाई बुद्धिजीवी र चाहिँ पत्रकारहरू भन्छन् उनले चाहिँ निरन्तर रूपमा त्यो प्रयोग गरेर प्रस्तुत गर्दै गर्दाखेरिमा चाहिँ सेनालाई एउटा अप्ठ्यारो स्थितिमा पुर्याउने चाहिँ परिस्थिति पनि निर्माण हुन सक्छ। त्यसतर्फ पनि हेर्नुपर्ने हुन्छ र यदि सेनालाई साँच्चै नै कमजोर बनाउने चाहिँ स्थिति हो भने चाहिँ त्यो अवस्थामा चाहिँ संसद पुनर्स्थापना एउटा विकल्प हुन सक्छ। र यसमा चाहिँ मूल रूपमा यो देशको जुन भूराजनीति छ त्यो भूराजनीतिलाई चाहिँ जसले चाहिँ आफ्नो पहुँच र पकडमा लिएको छ त्यो पहुँच र पकडमा लिनेले चाहिँ त्यसतर्फ पनि पक्कै सोचेको हुनुपर्छ। र नेपालमा एकमात्र सङ्गठित शक्ति सेना कमजोर नभइन्जेलसम्म नेपालको चाहिँ जुन भूराजनीति छ त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ खेल्न सकिँदैन भन्ने कुरा चाहिँ करिब करिब उसलाई पनि लागेको हुनुपर्दछ। त्यसले गर्दाखेरि अस्तिको जुन दुई दिनको जेनजीको चाहिँ विद्रोह अर्थात् चाहिँ गत भदौ 23 र 24 गतेको चाहिँ जुन जेनजी विद्रोह हो त्यो जेनजी विद्रोहमा जसरी सेनाले चाहिँ एक हिसाबले नियन्त्रणमा लिएर कम्ती नै सिभिलियन सरकार बनाउन सक्ने सम्मको चाहिँ जुन स्थितिमा पुर्यायो, पक्कै पनि नेपाल राष्ट्रको चाहिँ एक्जिस्टेन्सलाई कायम गर्दै र यसको सोभरेन्टीलाई कायम गर्दै जुन अगाडि लिएर जाने चाहिँ कार्य गर्यो, पक्कै पनि त्यसले गर्दाखेरि चाहिँ सेनाप्रति चाहिँ एक खालको चाहिँ आक्रोश हुन सक्छ। त्यो कुरालाई चाहिँ हामीले इन्कार गर्न चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि सेना पनि यसतर्फ चाहिँ पक्कै पनि सचेत होला। त्यसले गर्दा संसद पुनर्स्थापना कुनै उद्देश्यका लागि चाहिँ गर्न सक्लान्, तर त्यहाँनिर पनि के हो त भन्दाखेरि पुराना राजनीतिक दलहरू प्रयोग नै हुने हो, अर्थात् सेनाका विरुद्धमा चाहिँ प्रयोग नै हुने हो। त्यसले गर्दाखेरि चाहिँ पुराना राजनीतिक दलहरूले त्यसतर्फ चाहिँ आफ्नो दृष्टिकोण कस्तो बनाउँछन् थाहा छैन, तर नेकपा एमालेको चाहिँ करिब करिब सेनाको भूमिकालाई लिएर चाहिँ नकारात्मक दृष्टिकोण चाहिँ पक्कै पनि छ अथवा सकारात्मक दृष्टिकोण छैन भन्ने बुझ्न सकिन्छ। यसबारेमा चाहिँ नेपाली काङ्ग्रेसका केही बुद्धिजीवीहरू सेनाको भूमिकालाई चाहिँ उनीहरू नकारात्मक रूपमा लिएको छ भने काङ्ग्रेस एसएस पार्टीका तर्फबाट कुनै पनि खालको नेपाली सेनाका बारेमा नकारात्मक टिप्पणीहरू र नेपाली सेनालाई घेर्ने खालको कुनै पनि अभिव्यक्तिहरू नआएको कारणले गर्दाखेरि सायद नेपाली काङ्ग्रेसले त्यो एउटा मेच्योरिटी पनि देखाएको हुनसक्छ जस्तो चाहिँ देखिन्छ। भने अब आउँ संसद पुनर्स्थापना पछिका सम्भावित परिदृश्यहरूलाई पनि चाहिँ हामीले छोटकरीमा राख्यौँ। एउटा सम्भावना संसद पुनर्स्थापनाको पनि पक्कै देखिन्छ। भनेपछि पहिलो सम्भावना निर्वाचन नै, रवि लामिछानेजी आइसकेपछि चाहिँ नयाँ राजनीतिक दलहरूले सम्भवतः मेजोरिटी लिएर आउन सक्ने भोलिको चाहिँ यही जुन निर्वाचन प्रक्रिया छ, जुन निर्वाचन प्रणाली छ, जुन संविधान छ, संविधानले व्यवस्था गरेको चाहिँ जुन संसद छ, त्यो संसद बमोजिम नै चाहिँ अगाडि जाने चाहिँ रवि लामिछानेजीको एउटा रिहाईको त्यो कारण हुन सक्छ भने दोस्रो चाहिँ संसद पुनर्स्थापना जुन पुराना राजनीतिक दलहरूको अहम सवाल हो हैन, उनीहरूको चाहिँ एक्जिस्टेन्सियल सवाल नै भन्दाखेरि पनि फरक पर्दैन भने तेस्रो सम्भावना भनेको पक्कै पनि चाहिँ नेपाल कोर्स करेक्सनमा जान सक्छ कि एउटा कोर्स करेक्सनको पनि सम्भावना, अर्थात् चाहिँ त्यो कुरालाई चाहिँ पुराना राजनीतिक दलहरूले कसरी लिएको छ त्यो महत्त्वपूर्ण छ। जस्तो नयाँ राजनीतिक दलहरू कोर्स करेक्सनमा चाहिँ जाने पक्षमा चाहिँ देखिँदैनन्, चाहे त्यो रवि लामिछानेजी हो, अर्थात् चाहिँ रवि लामिछानेजीको आजकै चाहिँ वक्तव्यलाई हेर्ने हो भने निर्वाचनको विकल्प छैन भनेर चाहिँ उनले जुन रूपमा चाहिँ बोलेका छन् त्यसको अर्थ के हो भने अहिलेकै चाहिँ जुन संविधान छ, जो कोमामा गएको संविधान छ, यसले निर्माण गरेका जुन स्ट्रक्चरहरू छन् र त्यसपछि गएर यसले चाहिँ व्यवस्था गरे बमोजिमको चाहिँ जुन चुनावमा जाने र जुन निर्वाचन प्रणाली छ ती सबै नै ठिक छन् भन्ने खालको चाहिँ जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिले पक्कै पनि चाहिँ पहिलेको चाहिँ जुन पहिलो सम्भावना हो त्यसमा चाहिँ जोडबल नै गरिरहेको चाहिँ स्थिति देखिन्छ। भने तेस्रो पक्ष भनेको के हो त भनेर भन्दाखेरि हामीले पनि भन्यौँ तीनवटा चाहिँ सम्भावनाहरूमा एउटा चाहिँ सर्वपक्षीय चाहिँ सहमति र त्यसबाट चाहिँ नेपाललाई अगाडि लिएर जाने एउटा चाहिँ बाटो। त्यसका लागि चाहिँ पूर्व परम्परागत शक्ति, पूर्व महाराज अर्थात् चाहिँ संवैधानिक राष्ट्र छ, बहुदलीय चाहिँ प्रजातन्त्र र त्यसपछि गएर चाहिँ यो समावेशी लोकतन्त्र, यसलाई चाहिँ एउटा चाहिँ सहमतिको बिन्दु बनाएर चाहिँ अगाडि जानको लागि यसमा पक्कै पनि पुराना राजनीतिक दलहरू र त्यसपछि गएर चाहिँ परम्परागत शक्ति र त्यसपछि गएर छिमेकीहरूको पनि एउटा सदा सहायता र चाहिँ सद्भाव पनि हुने हो कि भन्ने खालको चाहिँ जुन सङ्केत चाहिँ पछिल्लो समय देखिएको थियो, त्यो एउटा सम्भावनालाई इन्कार गर्न त सकिँदैन, तैपनि त्यो सम्भावना चाहिँ जसै चाहिँ राजाको पूर्व राजाको चाहिँ अनौपचारिक भारत भ्रमण भएको छ, कहीँ त्यसतर्फ त सङ्केत गरिरहेको छैन, छिमेकीहरू पनि त्यसतर्फ कम्ती नै आफ्नो सद्भाव प्रकट गर्न खोजेको त होइन भन्ने खालको एउटा चाहिँ सम्भावना त्यो पनि रहन सक्छ। तर नेपालको चाहिँ राजनीतिक इतिहास, त्यसपछि नेपाल भारत सम्बन्ध र नेपाल भारतमा आज जुन संस्थापन छ त्यो संस्थापन भनेको चाहिँ नागपुरको चाहिँ आरएसएसको चाहिँ विङ नै हो। त्यहाँको बीजेपी भनेको चाहिँ अथवा त्यहाँको बीजेपी जो जो आज सत्तासीन छ त्यसको मूल सङ्गठन भनेको चाहिँ राष्ट्रिय स्वयंसेवक सङ्घ नै हो र राष्ट्रिय स्वयंसेवक सङ्घको बाहिरी कुराहरूसँग त्यति धेरै सरोकार नराखौँ, भित्री कुराहरूलाई हेर्दाखेरिमा चाहिँ उसले नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ बुझ्दैन। सबैभन्दा नेपालीहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू यहाँनिर हो। त्यसले गर्दाखेरि चाहिँ आरएसएसले चाहिँ नेपालमा राज संस्था चाहँदै चाहँदैन, किन भन्दाखेरि नेपालमा राज संस्था भयो भने नेपाल राष्ट्र बलियो हुने भन्ने कुरा चाहिँ त्यो इतिहासले पुष्टि गरिसकेको कुरा छ। आज कसैले त्यसबारेमा चाहिँ विरोध गरे पनि नगरे पनि कोही फरक पर्नेवाला छैन, किनभने नेपालमा राज संस्था भइन्जेल चाहिँ नेपालको राष्ट्रको चाहिँ एक्जिस्टेन्समा कहिले पनि क्वेसन आएको थिएन। तर पछिल्लो समयमा जसरी राज संस्थाको चाहिँ बहिर्गमन गरियो र तत्पश्चात चाहिँ नेपालको आज आउँदै गर्दाखेरिमा चाहिँ कतै चाहिँ नेपाल चाहिँ एक्जिस्टेन्सनल क्राइसिसमा त छैन, अर्थात् नेपाल अस्तित्वको सङ्कटमा त छैन भन्ने खालको जुन प्रश्न उठेको छ, त्यो प्रश्न उठेको कारणले गर्दाखेरि सायद आम नेपालीहरू कम्तीमा पनि सबै एक ठाउँमा बसेर चाहिँ नेपालको चाहिँ जुन आजको क्राइसिस हो त्यो क्राइसिसलाई चाहिँ सर्वपक्षीय सहमतिका आधारमा अगाडि लिएर जानुपर्छ भन्ने खालको जुन बहुसङ्ख्यक चाहिँ जनको चाहिँ अपेक्षा हो, सायद त्यो अपेक्षामा पनि भोलि एउटा चाहिँ सम्भावना चाहिँ हुन सक्छ भन्ने कुराहरूलाई चाहिँ इन्कार गर्न सकिँदैन। त्यसकारण चाहिँ ठक्क अहिलेको चाहिँ तीनवटा डटलाई जोडौँ न। रवि लामिछानेजी रिहाई कति बेला हुनुभएको छ? जसै चाहिँ पूर्व महाराज ज्ञानेन्द्र शाह भारत जानुभयो, त्यसपछि गएर यतापट्टि रवि लामिछानेजीलाई चाहिँ रिहाई गरिएको छ भने अर्कोतर्फ जसै चाहिँ ओलीजी नेकपा एमालेको अध्यक्ष हुनुभयो र उहाँको जुन हुङ्कार हो, अर्थात् चाहिँ नेतृत्वलाई चाहिँ छुने काम सरकारले गर्यो भने त्यसको कडा प्रतिवाद गरिनेछ भनेर जुन कुरा उहाँले भन्नुभएको छ, अब ओलीजीलाई प्रतिवाद गर्नको लागि चाहिँ रविजीलाई फेरि बाहिर निकालिएको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि अब शक्ति राष्ट्रको जसले नेपालको भूराजनीतिमा प्रभाव पारेको छ, त्यो प्रभाव परेको शक्ति राष्ट्रलाई अब पुराना दलहरूलाई चाहिँ कसरी प्रयोग गर्छ, रवि लामिछानेजीलाई चाहिँ कसरी प्रयोग गर्छ, त्यो चाहिँ हेर्न बाँकी हो। किन भन्दाखेरि चाहिँ आखिरमा हुने प्रयोग नै हो। किनभने नेपालीका लागि यदि काम गर्ने हो भने सबै एक ठाउँमा आउनुको विकल्प नै छैन। र हामीले बार बार पनि भनिरहेका छौँ कि नेपाल यसको 4000 वर्षको चाहिँ लिखित इतिहास र 250 वर्षभन्दा बेसीको 250 वर्षको चाहिँ जुन नेपालको राज संस्थाको चाहिँ भूमिका हो, यी सबैलाई जोड्दै गर्दाखेरिमा चाहिँ नेपालको एक्जिस्टेन्स एज ए नेसनको रूपमा, राष्ट्रको रूपमा जीवित रहने हो भने यो राष्ट्रका जति पनि चाहिँ शक्तिहरू छन् ती शक्तिहरू एक ठाउँमा आउनुको विकल्प छैन। त्यो भएको कारणले गर्दाखेरि संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र त्यसपछि गएर चाहिँ समावेशिता, यी तीनवटा चाहिँ जुन मूल आधार स्तम्भ हुन्, यी तीनवटा मूल आधार स्तम्भहरूलाई यदि आजको भारतीय संस्थापनले हिजोको चाहिँ जुन उसको त्रुटि हो त्यो त्रुटिलाई यदि करेक्सन गर्न चाहेको हो भने सम्भवतः तेस्रो विकल्प पनि चाहिँ खुला भएको चाहिँ र तेस्रो विकल्पमा पनि चाहिँ बहस गर्न सक्ने स्थिति भएको कारणले गर्दाखेरि यो हप्ताका जति पनि राजनीतिक घटनाक्रमहरू छन्, वास्तवमै नेपालको राजनीति कता जान्छ भन्ने कुराहरूलाई यसले सङ्केत गरेको पक्कै पनि देखिन्छ। त्यसकारण चाहिँ सम्भवतः नेपाल यथास्थितिको स्थितिमा रहँदैन। अर्थात् यथास्थिति भनेको चाहिँ गैर राजनीतिले राजनीति गर्दैन, यो लामो जान सक्दैन। सम्भवतः यदि नेपाल कोर्स करेक्सनमा जान खोजेको हो भने पक्कै पनि यो लामो समयको स्थिति चाहिँ जाँदैन। सम्भवतः यही महिनाभित्रमा चाहिँ धेरै कुराहरू छिनोफानो हुने स्थिति यसले सङ्केत गर्छ। भने दोस्रो संसद पुनर्स्थापना हुने भए पनि चाहिँ यो सम्भवतः फागुन 21 मा निर्वाचन तोकिएको छ, सम्भवतः यो महिना अथवा चाहिँ माघ महिनासम्म चाहिँ त्यसको पनि निर्कोल लाग्ने अथवा माघ 15 सम्म चाहिँ त्यसको निर्कोल लाग्नुपर्ने चाहिँ स्थिति छ। भने यदि कोर्स करेक्सनमा चाहिँ जाने हो भने सम्भवतः यो कोर्स करेक्सनको चाहिँ विषय पनि धेरै लामो समय चाहिँ जान सक्ने स्थिति छैन। यसमा चाहिँ यदि पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी यिनीहरू सबै नै चाहिँ हिजो हामीबाट चाहिँ त्रुटि भएको र हामी कोर्स करेक्सन गर्नको लागि चाहिँ तयार छौँ भन्ने खालको स्थितिमा चाहिँ पुगेको अवस्थामा चाहिँ नेपाल कोर्स करेक्सनको चाहिँ अवस्थामा पनि जान सक्छ भन्ने कुराहरू चाहिँ करिब करिब देखिन्छ। तर आजैका चाहिँ घटनाक्रमहरूलाई हेर्ने हो भने रवि लामिछानेजीको चाहिँ जुन हुङ्कार छ, त्यसपछि गएर चाहिँ जेनजीको चाहिँ जुन संसद पुनर्स्थापनाको बारेमा विशेष गरेर चाहिँ सुदन गुरुङजीले चाहिँ जुन संसद पुनर्स्थापनाको बारेमा जुन आफ्नो अभिव्यक्तिहरू दिएका छन् र तत्पश्चात चाहिँ जसरी चाहिँ नेपालमा एउटा सनातनको राइज भइरहेको छ र विशेष गरेर चाहिँ नेपालको आफ्नो चाहिँ मूल्य पद्धति मौलिकतादेखि लिएर चाहिँ त्यस विषयमा चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ परिस्थिति निर्माण भएको छ। अर्थात् एक खालको चाहिँ जागरण नै चाहिँ जुन आएको छ, यसले पक्कै पनि चाहिँ नेपालको चाहिँ जुन यथास्थितिको राजनीति हो त्यो यथास्थितिको राजनीतिबाट चाहिँ अगाडि फड्को मार्ने चाहिँ वातावरण बन्दैछ भन्ने कुरा करिब करिब यसबाट चाहिँ हामी बुझ्न सक्छौँ। त्यसर्थ चाहिँ मूल रूपमा चाहिँ यो जुन तीनवटा चाहिँ डट्सहरू छन्, यी तीनवटा डट्सहरूको आधारमा हामी के भन्न सक्छौँ भन्दाखेरि छिट्टै नै नेपालमा चाहिँ एउटा चाहिँ परिवर्तनका चाहिँ सङ्केतहरू चाहिँ यसबाट चाहिँ देखिएको छ। तर सबैभन्दा बलियो सम्भावना पहिलो नै हुन सक्छ। किन भन्दाखेरि चाहिँ अझै पनि परम्परागत चाहिँ शक्ति, पुराना राजनीतिक दलहरूका बिचमा चाहिँ कुनै एक खालको चाहिँ सहमति बन्ने वातावरण पनि बनिरहेको अवस्था देखिँदैन भने दोस्रो चाहिँ छिमेकीहरू पनि उनीहरू चाहिँ यो परम्परागत शक्ति र राजनीतिक दलहरू एक ठाउँमा बसेर नेपालको निकास निस्कियोस् भन्ने उनीहरू पनि चाहिँ चाहेको चाहिँ छैन। भनेपछि चाहिँ पहिलो नै के हो त भनेर भन्दाखेरि चाहिँ जसरी सरकारले चाहिँ इन्डियासँग चाहिँ ठुलो मात्रामा चुनावका लागि चाहिँ जुन सहयोग मागेको छ, सायद त्यो सहयोग माग्दै गर्दाखेरि भारत सहयोग गर्न पनि तयार छ। कुन तहको सहयोग गर्छ त्यो मात्रै हो, तर एउटा तहको सहयोग त उसले पक्कै पनि गर्ने नै छ। भनेपछि चाहिँ जुन सहयोग मागेको सरकारले छ, त्यसले गर्दाखेरि पहिलो चाहिँ सम्भावना के हो त भन्दाखेरि चुनाव नै हो। चुनावमा पनि चाहिँ नयाँहरू चाहिँ आउने खालको चाहिँ जुन वातावरण निर्माण हुन गइरहेको छ, विशेष गरेर रवि लामिछानेजीको रिहाईले जुन तरङ्ग पैदा गर्यो त्यो पक्कै पनि पुराना राजनीतिक दलहरूलाई चाहिँ एकसाथ निकै नै ठुलो चाहिँ प्रहार गरेको स्थिति चाहिँ पक्कै देखिन्छ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ रवि लामिछानेजीको रिहाई सँगसँगै एउटा सानो भिडियो क्लिप चाहिँ गगन थापाजीको चाहिँ आएको छ। त्यसले के सङ्केत गरिरहेको छ भने काङ्ग्रेसमा एक खालको चाहिँ ठुलो डर पैदा भएको छ भन्ने कुरा त्यसबाट देखिन्छ। भने नेकपा एमाले त सरकारको नेतृत्वमै थियो र गृहमन्त्री नेपाली काङ्ग्रेसका रमेश लेखक थिए, उनीहरूले नै चाहिँ साँच्चै भन्दाखेरि चाहिँ रवि लामिछानेजीलाई चाहिँ एउटा जेलमा लैजाने चाहिँ र विभिन्न चाहिँ मुद्दाहरूको पनि चाहिँ झन्डै झन्डै 5वटा जिल्लामा चाहिँ मुद्दा चलाउने जुन खालको चाहिँ कार्यहरू भए त्यसबाट चाहिँ नागरिक चाहिँ निराश थिए। त्यो निराश नागरिकहरूमा चाहिँ एक खालको चाहिँ रक्त सञ्चार पैदा भएको छ र त्यो रक्त सञ्चारले कुन दिशातर्फ लिएर जान्छ त्यो हेर्न बाँकी छ। होइन भने पहिलो सम्भावना फागुन 21 गते भएन भने पनि 2 महिनापछि होला, 6 महिनापछि होला, चुनावलाई नै चाहिँ पहिलो चाहिँ सम्भावनाको रूपमा चाहिँ हेर्न सकिन्छ। किन भन्दाखेरि यसको लामो इतिहास छ। किन जुन संविधान निर्माणमा जुन खालको नाङ्गो हस्तक्षेप बाहिरियाहरूबाट भयो, त्यो बाहिरियाहरूले त्यसै त्यो संविधान निर्माण गरेको होइन र संविधान निर्माणपछि त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि जुन तहको चाहिँ आर्थिक चाहिँ हामीले ऋण लियौँ, आर्थिक सहायता अथवा चाहिँ ऋण लियौँ, त्यो ऋणले चाहिँ आज राष्ट्र चाहिँ चलिरहेको चाहिँ स्थिति हो। अर्थात् चाहिँ हाम्रो चाहिँ जुन आजको चाहिँ शासकीय स्वरूप छ त्यो शासकीय स्वरूप चाहिँ त्यसबाट चाहिँ चलिरहेको स्थिति हो। भने सबैभन्दा महत्त्वपूर्ण नेपालको भू राजनीतिमा जुन दुई शक्ति राष्ट्रहरू पश्चिमा अमेरिका र त्यसपछि गएर उत्तरी छिमेकी चीन, यिनीहरू बिचको चाहिँ जुन अन्तर्द्वन्द्व हो त्यो अन्तर्द्वन्द्वको चाहिँ स्थिति र नेपाललाई चाहिँ आफ्नो पूर्ण पकडमा लिनको लागि जुन संसदबाट चाहिँ एउटा प्रोजेक्टलाई अनुमोदन गरियो, एमसीसी भन्ने प्रोजेक्टलाई चाहिँ जुन अनुमोदन गरियो, त्यो अनुमोदन सँगसँगै चाहिँ नेपालको जुन आन्तरिक मामला छ त्यो आन्तरिक मामलामा चाहिँ पक्कै पनि त्यो एमसीसी प्रोजेक्टको अहम भूमिका छ। किन भन्दाखेरि चाहिँ एमसीसीलाई चाहिँ अथवा एमसीए नेपाललाई चाहिँ नेपालको कानुन लागू हुँदैन, किनभने उसले नेपालको कानुन मान्नु पर्दैन। अर्थात् यो देशमा कुनै एउटा प्रोजेक्टले नेपालको कानुन नै मान्नु पर्दैन भनेर जुन संसदबाट चाहिँ एमसीसीलाई चाहिँ अनुमोदन गरेर दियो, त्यसले कम्तीमा पनि हाम्रै संसदले चाहिँ त्यो आफ्नो अधिकार जुन हो त्यो आफ्नो अधिकारलाई चाहिँ अरूलाई चाहिँ सुम्पिएको चाहिँ स्थिति हो भने एमसीए नेपाल अर्थात् चाहिँ एमसीसीको प्रोजेक्टको जुन अनुमोदन भयो त्यो अनुमोदनपछि चाहिँ करिब करिब नेपाल चाहिँ एकतर्फा पश्चिमाहरूको कित्तामा गएको हो भन्ने कुरा चाहिँ त्यसबाट स्पष्ट नै छ। यसलाई थप बुझ्नको लागि हामीले के पनि अनुमान गर्नुपर्छ भन्दाखेरि एमसीसीले थप त्यति नै बराबरको रकम चाहिँ त्यो प्रोजेक्टमा चाहिँ थप गरेको स्थिति छ। तर युएसएआइडी लगायतका चाहिँ जति पनि चाहिँ अनुदानका चाहिँ उसको चाहिँ एजेन्सीहरू हुन्, ती एजेन्सीलाई चाहिँ बन्द गरेको स्थिति छ। यसबाट के स्पष्ट हुन्छ भन्दा अमेरिकन चाहिँ जुन तिब्बत रणनीति हो, अमेरिकनको चाहिँ जुन एसिया पेसिफिकको चाहिँ रणनीति हो, त्यो एसिया पेसिफिकको रणनीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि सबैभन्दा चाहिँ उपयुक्त जियोग्राफिक लोकेसन अर्थात् चाहिँ भूराजनीतिक थलो भनेको चाहिँ नेपाल नै हो र नेपाल प्राथमिकतामा परेको छ भन्ने कुरा चाहिँ हामी त्यहाँबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। भनेपछि उसले कसलाई हो त यहाँनिर चाहिँ लिएर आउने भनेर भन्दाखेरि पक्कै पनि परम्परागत राजनीतिक दलहरूलाई उसले ल्याउनु नै छैन। किनभने यदि परम्परागत राजनीतिक दलबाट उसले चाहिँ थप काम गराउनु थियो भने उसले यो जुन मस्तिष्क व्यवस्थापनदेखि लिएर चाहिँ अहिले चाहिँ जुन डेटा क्यापिटलिजम भनेर भनिन्छ, डेटा क्यापिटलिजमको जुन स्थिति निर्माण गरेर कग्निटिभ प्रोसेसलाई नै चाहिँ जुन कब्जा गर्ने चाहिँ काम गरेको छ र जसरी चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ 23 र 24 गतेको चाहिँ जुन घटना भएको छ, त्यो घटना हुँदै गर्दाखेरिमा कहीँ न कतै चाहिँ त्यो सफ्ट पावरले चाहिँ काम गरेकै स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सफ्ट पावरले अल्टिमेटली ल्याउन खोजेको चाहिँ पुराना दल होइन। त्यसले गर्दाखेरि मेरो विचारमा संसद पुनर्स्थापना भन्दा पनि बलियो सम्भावना चाहिँ चुनावकै छ। यदि नयाँहरूलाई ल्याउन सक्ने स्थिति चाहिँ भएन र केही समय चाहिँ समय खर्चिनु पर्यो, टाइम बाइङ गर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ संसद पुनर्स्थापना चाहिँ गरेर फेरि चाहिँ एउटा चाहिँ द्वन्द्वात्मक स्थितिको निर्माण हुने सम्भावनाले पनि इन्कार गर्न सकिँदैन। त्यसर्थ चाहिँ नेपालको राजनीति अहिले जति तरल अवस्थामा छ, यो तरल अवस्थामा चाहिँ मूल तीनवटै सम्भावनालाई चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। पहिलो सम्भावना चुनाव नै हो। चुनावको सम्भावना रवि लामिछानेजी बाहिर आइसकेपछि त्यसले चाहिँ निकै नै चाहिँ बढाएको स्थिति छ र नयाँहरूलाई चाहिँ भोलि एकै ठाउँमा लिएर आएर चाहिँ भोलि देशैभरिबाट चाहिँ नयाँ प्रतिनिधिहरू अथवा नयाँ राजनीतिक दलका प्रतिनिधिहरू छानिएर आउन सक्ने चाहिँ स्थिति हुन्छ। किन भन्दाखेरि चाहिँ इलेक्सन भनेको जहिले पनि म्यानिपुलेसन हुन्छ। इलेक्सनलाई चाहिँ पछिल्लो समयमा पहिला त विशेष गरेर चाहिँ मनी मसलले चाहिँ इलेक्सनलाई निर्धारण गर्थ्यो, तर अहिलेको चाहिँ परिस्थितिमा चाहिँ मनी मसल भन्दा पनि चाहिँ इलेक्सनलाई निर्धारण गर्ने भनेको चाहिँ साइबर वारले हो, अर्थात् चाहिँ सोसियल मिडियाले हो। त्यसले गर्दाखेरि सोसियल मिडियाको जहाँबाट कन्ट्रोल गरिएको हुन्छ त्यो कन्ट्रोल गरिएको चाहिँ ठाउँले चाहिँ ल्याउने भनेको चाहिँ नयाँहरूलाई नै भएको कारणले गर्दाखेरि नयाँ राजनीतिक दलहरू आउनको लागि चुनाव नै सबैभन्दा उपयुक्त माध्यम भएको कारणले गर्दाखेरि चुनावको सम्भावना रवि लामिछानेजीको रिहाईसँगै भत्तै बढेर गएको छ भने टाइम बाइङका लागि चाहिँ तपाईँको संसद पुनर्स्थापनाको स्थिति हो र समहाउ कन्फ्लिक्टको लागि भने तेस्रो सम्भावना भनेको चाहिँ वास्तवमा नेपालीहरूमा चाहिँ एक खालको चाहिँ जागरण आयो, छिमेकीहरूको सहयोग र सद्भाव भयो, त्यो दक्षिणी छिमेकीको मात्रै होइन उत्तरी छिमेकीको पनि सद्भाव रह्यो र आम नेपालीहरू चाहिँ होइन राष्ट्र हाम्रो पहिलो हो भन्ने अर्थात् राष्ट्र सर्वोपरि भन्ने चाहिँ यदि चेत आएको अवस्थामा चाहिँ तेस्रो सम्भावना पनि चाहिँ रहन सक्छ। यसर्थ नेपाल चौबाटोमा उभिएको छ र त्यो चौबाटोबाट कता जान्छ भन्ने कुराहरूमा रवि लामिछानेजीको रिहाई, नेकपा एमालेमा चाहिँ पुनः ओलीजीको चाहिँ आगमन र तत्पश्चात चाहिँ पूर्व राजाको चाहिँ भारत भ्रमणको यो तीनवटा डटहरूलाई चाहिँ जोड्दै गर्दाखेरिमा चाहिँ यो सङ्केत मात्रै हुन्, तर सङ्केतले पनि चाहिँ चुनावको सम्भावनालाई चाहिँ बेसी गराएको छ र पुराना राजनीतिक दलहरूको विस्थापनको प्रक्रियालाई चाहिँ तीव्रतर रूपमा चाहिँ लिएर जाने स्थिति देखिएको छ भने तेस्रो सम्भावना चाहिँ अहिलेको अवस्थामा पनि क्षीणै छ भनेर चाहिँ हामीले बुझ्यौँ भने सायद अत्युक्ति नहोला। यसर्थ अबको चाहिँ बाटो के हो त भनेर भन्दाखेरि चाहिँ बाटो स्पष्टै छ कि नेपाल राष्ट्रको चाहिँ सर्वोपरि हित, नेपाल राष्ट्रको एक्जिस्टेन्स र नेपाल राष्ट्र राष्ट्रको रूपमा चाहिँ जुन 4000 वर्षको चाहिँ लिखित इतिहास हो त्यसलाई जोगाएर अगाडि लिएर जाने हो भने आजको चाहिँ यो 21औँ सदीमा जुन सभ्यताको सदी हो त्यो सभ्यताको सदीमा चाहिँ कम्ती भने हाम्रा सफ्ट पावरहरूले चाहिँ काम गरेको हुनुपर्ने हो, सफ्ट पावरहरूले काम गर्नुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो आफ्नो चाहिँ जुन मौलिक ज्ञान प्रणाली छ, मौलिक ज्ञान प्रणालीमा आधारित यो जुन चाहिँ कोलोनियल चाहिँ न्यारेटिभ्सहरू छ, त्यो न्यारेटिभ्सहरूलाई चाहिँ प्रहार गर्ने र तत्पश्चात चाहिँ नेपाललाई चाहिँ एउटा शान्त सुन्दर र चाहिँ समन्वयवादको चाहिँ एउटा मूल धाराबाट चाहिँ अगाडि लिएर जानको लागि एउटा पृष्ठभूमि जरुरी छ। यसका लागि फेरि पनि दोहोऱ्याएर भन्छु, राष्ट्रका लागि संवैधानिक राजा र लोकतन्त्र र शासनका लागि राजनीतिक दलहरू र यी दुईटैलाई चाहिँ खबरदारी गर्ने चाहिँ एउटा साँच्चै नै नागरिक समाज, एनजिओ समाज होइन, एनजिओका चाहिँ प्रतिनिधि अनि त्यसपछि गएर चाहिँ मिसन पत्रिकाका चाहिँ मिडिया मालिकहरू, त्यसपछि गएर ती पत्रकारहरू, ती चाहिँ नागरिक समाज हुनै सक्दैनन्। त्यस कारण चाहिँ रियल सेन्समा चाहिँ नागरिक समाजहरूले भएर एउटा चाहिँ संयुक्त पहलबाट चाहिँ यो राष्ट्रलाई चाहिँ अगाडि लिएर जान सकिन्छ। यो राष्ट्रको निकास पनि पक्कै पनि त्यही नै हो। त्यसले गर्दाखेरि यसका लागि चाहिँ कम्तीमा पनि तेस्रो विकल्पमा जानुपर्ने हो। अहिले चाहिँ रवि लामिछानेजीको चाहिँ जुन रिहाईपछिका अभिव्यक्तिहरू छन्, उनी तेस्रो विकल्पमा चाहिँ जान नसक्ने भएको कारणले गर्दाखेरि इलेक्सन भनेको सेन्टिमेन्टले जित्ने हो। अबको इलेक्सन भनेको चाहिँ मनी मसलले जित्ने होइन, अबको इलेक्सन भनेको चाहिँ सेन्टिमेन्टले जित्ने भएकोले चाहिँ आज सेन्टिमेन्ट क्यास गर्नको लागि रवि लामिछानेजी जति उपयुक्त पात्र कोही नभएको कारणले गर्दाखेरि पक्कै पनि केही समयको प्रयोग र प्रयोजनका लागि रवि लामिछानेजीलाई चाहिँ बाहिर लिएर आइएको जस्तो लाग्छ। अन्यथा रवि लामिछानेजीको चाहिँ साँच्चै नै चाहिँ आफ्नो पर्सनल करियरको हिसाबले हो भने त उनी छुट्दै गर्दाखेरिमा उनले त स्वीकार गरेको हो नि त कि दामासाईले मेरो भावमा कति पर्छ त्यति बराबरको धरोटी तिरेर म निस्किन सक्छु भने के उनले बदमासी गरेको स्वीकार गरे हो त? त्यसले गर्दाखेरि चाहिँ कानुनतः त्यो स्थितिहरू देखिन्छ। त्यो एउटा रिस्क लिएर रवि लामिछानेजीलाई चाहिँ किन छुटाइयो, यो बडो महत्त्वपूर्ण र चाहिँ गम्भीर सवाल छ। यसतर्फ मलाई लाग्छ हामी सबैले चाहिँ चिन्तन मनन गर्नुपर्छ र कम्तीमा पनि यो राष्ट्र हाम्रो हो र यो राष्ट्रको भविष्य कस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ तय गर्ने काम पनि चाहिँ हाम्रो हो। विगत 2 दशकदेखि चाहिँ हामी त्यसबाट वञ्चित भएको पक्कै पनि हो र एकपटक हामी सबै सचेत भएर चाहिँ नेपाल राष्ट्रको चाहिँ आन्तरिक मामला नेपालीहरूले नै तय गर्नेछन् भन्ने खालको चाहिँ स्थिति निर्माण गर्नु नै आजको सबभन्दा महत्त्वपूर्ण चाहिँ दायित्व नेपाली नागरिकको हो भने यो चुनौतीलाई चाहिँ यो अत्यन्त चुनौतीपूर्ण पनि छ र यो चुनौतीलाई सामना गर्नको लागि कम्तीमा पनि हामी एक ठाउँमा बस्नुपर्छ भन्ने खालको मा दुविधा छैन र यहाँहरूले पक्कै पनि यो भिडियोलाई बढी से बढी सेयर गरेर यो जुन तीनवटा चाहिँ सम्भावना देखिएको छ र रविजीको चाहिँ रिहाईसँगै जुन खालको तरङ्ग आएको छ र पुराना राजनीतिक दलहरूमा जुन खालको छटपटाहट आएको छ, यसबाट स्पष्ट छ कि यो देश चुनावतर्फ चाहिँ जाँदैछ। मात्रै के भने 21 गते होइन, त्योभन्दा पछाडि ढिलो चाँडो चुनावमै जाने र फेरि पनि यो जुन संविधान छ, जो परिणाम नदिएको चाहिँ संविधान छ, यो संविधानलाई फेरि बरकरार गर्ने चाहिँ स्थिति र फेरि पनि नेपाललाई चाहिँ भदौ 23 भन्दा चाहिँ अगाडिको स्थितिमा चाहिँ लिएर जाने जुन परिस्थिति निर्माण भएको छ, पक्कै पनि यसतर्फ हामी सबै सचेत हुनै पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अबको चाहिँ चुनाव भनेको चाहिँ भदौ 23 स्थितिको अगाडि अर्थात् चाहिँ दलीय राजनीतिले चाहिँ जुन खालको चाहिँ अवस्था चाहिँ निर्माण गर्यो, भोलि फेरि त्यो चाहिँ नदोहोरियोस् र वास्तवमा चाहिँ नेपाल एउटा चाहिँ ठिक दिशाबाट चाहिँ लोकतान्त्रिक विधि प्रक्रिया र नेपाल राष्ट्रको आफ्नो एक्जिस्टेन्स र आफ्नो अस्तित्वसहित जोगाएर अगाडि जाने परिस्थितिको चाहिँ निर्माण होस्। यहाँहरू सबैलाई चाहिँ यो शुभकामना दिँदै र हामी नेपालीहरू एक ठाउँमा बस्नुको विकल्प छैन। एक ठाउँमा बस्नको लागि हामी सबै सचेत भएर चाहिँ सबैले सबैलाई नै चाहिँ हामीले चाहिँ भन्नुपर्ने छ कि नेपालका लागि एकपटक हामीले सम्पूर्ण स्वार्थहरू छोड्नै पर्नेछ। त्यस कारण चाहिँ नेपाल राष्ट्रलाई केन्द्रमा राखौँ र एकचोटि नेपाल राष्ट्रको चाहिँ जुन स्थायित्व हो त्यो स्थायित्वलाई कायम गरौँ। त्यसपछि चाहिँ हामी बिचका चाहिँ जे जति चाहिँ मतमतान्तरहरू छन्, जे जति चाहिँ हामी बिचका चाहिँ असमानताहरू छन्, दूरीहरू छन्, तिनका बारेमा हामी फर्दर चाहिँ पछि चाहिँ बहस र छलफल गरौँला। एकपटक राष्ट्रका लागि चाहिँ उभ्यौँ, एकपटक राष्ट्रका लागि हामी सबै सचेत भएर अगाडि बढौँ। यति भन्दै यहाँहरूबाट चाहिँ बिदा चाहन्छु। अर्को अङ्कमा फेरि अर्को चाहिँ परिस्थितिको लाई लिएर क्रमशः यो बहसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लिएर जाने नै छौँ। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।